साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने अनि उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो 23औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि साहित्यिक क्षेत्रमा लाग्नुभएका 30को दशकदेखि त्यही क्षेत्रमा निरन्तर लागेर साहित्यिक गतिविधिलाई प्रवर्धन गर्दै आउनुभएका दम्पतिसँग कुराकानी जोड्नेछौँ। उहाँ झापा दमकका हुनुहुन्छ। उहाँले त्यो बेला साहित्यिक गतिविधि सञ्चालन गर्नको लागि आफ्नो घरको कोठामा साहित्यिक गतिविधि गर्ने अर्थात् कोठे साहित्यिक यात्रा भनेर सञ्चालन गर्दै आउनुभएको थियो। अनि उहाँ 2 दशकदेखि अमेरिका बस्दै आउनुभएको छ। पुराना सर्जकहरूले, पूर्वका स्रष्टाहरूले अनुमान गरिसक्नुभयो र नयाँ स्रष्टाहरूले पनि केही अनुमान गर्नुभयो होला आजका अतिथिहरू को हुनुहुन्छ भनेर। हेरौँ उहाँहरूको यो प्रोफाइल।
पाएँ मैले तिम्रो चिठी, प्रेमको निशानी। पढेँ मैले तिम्रो शब्द, मुटुको कहानी।
विक्रम सम्वत 2035 सालताका दमकको हालको हिमालय माध्यमिक विद्यालयमा पढ्दादेखि नै गीत लेख्ने र गाउन उक्सिने केशव आचार्यको साहित्यमा रुचि भएकी प्रभा भट्टराईसँग भेट भयो। सँगसँगै कार्यक्रममा सहभागी हुँदै जाँदा सृजनाकै कारण एक आपसमा नजिक भएर दुई बीच पारिवारिक हिसाबले दम्पतिका रूपमा एकता भयो अनि साहित्यको रथ समेत दौडाउँदै जानुभयो। साहित्यको रथ दौडाउने दुई पाङ्रा मध्येकी एक प्रभा भट्टराई पछि आचार्य प्रभाका नाममा सक्रिय बन्नुभयो। प्रभा कविता, गीत, गजल, मुक्तक र लघुकथामा र केशव कविता, गजल हुँदै विशेष मुक्तकमा केन्द्रित बन्नुभयो। केशव लेख्ने तर कार्यक्रममा गएर रचना सुनाउने र प्रसारण प्रकाशन गर्ने कुरामा खास लोभ नगर्ने। प्रभा सकभर सबैतिर पुगेर आफ्नो प्रभाव विस्तार गर्न लाग्ने। दम्पतिको साहित्यको यस्तो अभिरुचिले साहित्यिक जमघट गर्ने स्थलका रूपमा 2047 सालताका दमकको पुरानो बजार स्थित हालको मिसाल मार्केटमा रहेको आफ्नो काठे घरको कोठामा कोठे साहित्यिक यात्रा नाम दिएर सङ्गठित गतिविधि अघि बढाउन नवसर्जक समेत समेटेर साप्ताहिक रचना वाचन कार्यक्रम थाल्नुभयो। त्यो इतिहासबाट थालिएको यात्राबीच विगत 20 वर्षदेखि आफ्ना छोरीहरूका माध्यमले अमेरिकामा बसोबास गर्दै त्यताको समेत साहित्यिक गतिविधिमा दम्पति सक्रिय बन्दै आउनुभएको छ। विभिन्न समयखण्डमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास कोलोराडोको अध्यक्ष भएर प्रभाले र उपाध्यक्ष भएर केशवले गतिविधि अघि बढाउनुभयो। यसैबीच 2061 सालमा प्रभाले पहिलो कृतिका रूपमा कविता सङ्ग्रह परदेशबाट प्रकाशित गर्नुभयो। 68मा गजल सङ्ग्रह असह्य चित्कार, 76मा गीत सङ्ग्रह मायाको नाकाबन्दी र सन् 2022मा लघुकथा सङ्ग्रह विधुर पुरुष प्रकाशित गरिसक्नु भएको छ। पाएँ मैले तिम्रो चिठी प्रेमको निशानी बोलको गीतले उहाँलाई बढी चिनायो। यो सहित 100को हाराहारीमा उहाँका गीत रेकर्ड भएका छन्। प्रभाले नवकविता प्रतिभा राष्ट्रिय पुरस्कार काठमाडौँ 2054, भानु साझा पुस्तकालय 2055, पुनर्जीवन सरोकार केन्द्र दमक 2057, साहित्य कला सङ्गम दमक 2058, वनिता प्रकाशन विराटनगर 2061, नवरङ्ग साहित्यिक प्रतिष्ठान धरमपुर झापा 2060, झापाली साहित्य समाज 2071, महिला सञ्चार समूह 2071, पाखरीबास कला साहित्य सम्मान धनकुटा 2073, काव्य चौतारी 2075, अनेसास डायस्पोरा सम्मान सन् 2016, अनेसासबाटै नवरत्न नारी पुरस्कार सन् 2023 र 24, गजल मुसायरा अस्ट्रेलिया, सप्तरङ्गी सृजनशील समूह दार्जिलिङ लगायतबाट दर्जनौँ सम्मान प्राप्त गरिसक्नु भएको छ। केशव साहित्यिक गतिविधि गर्दै आउँदा सन् 1990को दमक जेसिजको अध्यक्ष रहेर युवाहरूको व्यक्तित्व र नेतृत्व विकासमा क्रियाशील बन्नुभयो। सम्मान र पुरस्कारबाट समेत टाढा रहन रुचाउने उहाँले अनेसास कोलोराडो च्याप्टर अमेरिका, गजल मुसायरा अस्ट्रेलिया सहितबाट केही सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। आफ्ना सृजनाहरूलाई कृतिगत रूपमा बाहिर ल्याउन रुचि नराखिरहेको अवस्थामा उहाँले अब चाहिँ श्रीमती प्रभासँग संयुक्त कृति प्रकाशनको सोच बनाउनु भएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ आजका अतिथि सर्जक दम्पति केशव आचार्य र आचार्य प्रभा। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
अमेरिकाबाट पछिल्लो पटक कहिले आउनुभयो?
हामी वैशाखमा आएको, नयाँ वर्षमै।
हजुर हजुर। नयाँ वर्षमा आउनुभयो।
हजुर
नयाँ वर्ष त यहीँ आएर मनाइयो हामीले।
ए ठिक छ। अनि कति समयमा नेपाल आउने जाने कस्तो भइरहेछ केशव सरलाई?
हाम्रो चाहिँ कस्तो हुन्छ भने अब यति भन्ने कुनै फिक्स हुँदैन।
हुँदैन।
अब त्यहाँको बसाइ र यहाँको बसाइमा धेरैजसो लगभग उतै बस्यौँ हामी, लगभग 20-22 वर्ष भयो हामी अमेरिका बसेको। तर अब कहिले 6 महिनाको लागि आउने, कहिले 1 वर्षको लागि आउने। सुरु सुरुमा चाहिँ हामी बढी अमेरिकै बस्यौँ वहीँ, किनभने हामीहरूको व्यापार व्यवसाय पनि त्यहीँ थियो। त्यसले गर्दा भन्ने बित्तिकै यहाँ फर्केर आउन पनि अलिकति नमिल्ने अवस्था थियो हाम्रो। त्यो भएर लगभग 10-11 वर्ष हामी कन्टिन्यू अमेरिकै बस्यौँ।
ए
त्यस पछाडि चाहिँ नै आउने जानेको क्रम चाहिँ सजिलो भयो।
अलि सजिलो भयो। त्यो त उमेर ढल्किएपछि अमेरिका जानुभयो, देश हेर्ने मुख फेर्ने भन्छन् नि, त्यो मात्रै हो कि अरू के छ? अघि भन्नुभयो व्यावसायिक हिसाबले काम पनि गरिएको छ। खास तपाईँहरूको दिनचर्या अमेरिकामा कसरी बित्छ दिदीबाटै?
हजुर। हामी अमेरिका खासमा हो, त्यही हो एउटा उद्देश्य त देश पनि हेरौँ मुख पनि फेरौँ भन्ने सबैलाई नै हुन्छ। हाम्रो ठुलो छोरीको चाहिँ ग्रेजुएसनको इन्भाइटमा हामी गयौँ। त्यस पछाडि यही लेखन क्षेत्र मार्फतै हामीले त्यहाँ बस्ने मौका पायौँ।
ए
हाम्रो पेपर भयो। त्यस पछाडि हामीले साधारण एक वर्ष जस्तो काम गरेर आफ्नै बिजनेस व्यवसाय सुरु गऱ्यौँ। अनि आफ्नो बिजनेस व्यवसाय पनि चालु नै भयो र हाम्रो यो लेखन क्षेत्र साहित्यिक समर्पण पनि चालु नै रह्यो।
देशका लागि लेख्ने सर्जकहरू देश छोडेर जाने क्रम बढिरहेछ, यसमा के भन्नुहुन्छ?
अब देश छोडेर जाने पनि मान्छेका आफ्नै कसैका रहर होलान्, कसैका बाध्यता पनि परेको हुन्छ होइन। आफ्नो रोजीरोटीको लागि, आफ्नो परिवारको भविष्यको लागि, आफ्नै भविष्यको लागि, त्यो पनि कति कारणले पनि त्यसरी विदेशिएका हुन्छन्। कति रहरले घुमेर आउन त भनेर पनि मान्छेहरू विदेशिएका हुन्छन्।
गाह्रो हुन्छ। यो त्यत्रो ठुलो विषय होइन।
म त त्यति ठुलो विषय मान्दिनँ, आफ्नो इच्छाको कुरो हो होइन। अब कोही, मैले भनिहालेँ, कोही रहरले घुम्नको लागि मात्रै जाने हुन्छन् भने कोही पारिवारिक बाध्यता पनि हुन्छ। किनभने अब देश काल परिस्थिति अनुसार हेरेर पनि आउँ, देखेर पनि आउँ, केही बुझेर पनि आउँ होइन। दुई चार पैसा केही आम्दानीको स्रोत पनि गरेर आउँ, केही सबभन्दा केही गरेर जानेर सिप सिकेर आइयो भने यहाँ काम लाग्छ कि भन्ने उद्देश्यले पनि कति युवा युवतीहरू हामीहरूको
भूगोल मात्रै राष्ट्रियता पनि होइन रहेछ, त्यहाँ बसेर पनि देशको लागि अझै धेरै माया गर्न सकिन्छ, योगदान दिन सकिन्छ।
हेर्नुहोस्, यो विषयमा भन्नुपर्दा जति देशभित्र बस्दाखेरि नि हामीलाई देशको त्यति वास्ता हुँदैन। जब हामी देश छाडेर जान्छौँ तब हामीलाई देशको, घर आँगनको, परिवारको माया हुन्छ। नलेख्ने मान्छे पनि साहित्यकार बन्छ, कवि बन्छ, किनकि भावुकताले पिरोल्छ
त्यहाँको पीडाले पनि पिरोल्छ।
हो, कलम त्यसै चल्छ।
पिरोल्छ।
तपाईँहरूको दैनिकी त्यहाँ चाहिँ व्यवसाय नै गर्ने हो कि खास खास के के गर्नुहुन्छ?
हाम्रो सुरुमा त अघि उहाँले भनिहाल्नुभयो प्रभाजीले, हामीले एक वर्ष जति चाहिँ अर्काकोमा काम सिक्नको लागि हामीले काम गऱ्यौँ। त्यस पछाडि हामीले आफ्नै व्यवसाय त्यहाँ सुरु गऱ्यौँ।
हजुर,
लगभग 7-8 वर्ष हामीले आफ्नो व्यवसाय सुरु गऱ्यौँ। त्यस पछाडि चाहिँ नि अब हामीहरूको कस्तो नानीहरू त्यहाँ भएको कारणले गर्दाखेरि अनि अलिकति हामीहरूको एजले गर्दाखेरि पनि नानीहरूले पनि अलिकति किन अब व्यापार व्यवसाय गरिराख्ने, तपाईँहरू त अब साहित्यिक क्षेत्रको मान्छे, अब रिटायर्ड लाइफ हुन लागिसकेको छ, घुम्नुहोस् होइन, आफ्नो साहित्य सिर्जना गर्नुहोस् भन्ने किसिमको नानीहरूले सल्लाह दिए हुनाले हामीले ल ठिकै छ नि त, हामीलाई सजिलो भएको छ।
त्यो हिसाबले सजिलै भएको छ होइन? सजिलो भएको छ।
अनि हामी उहाँ पनि कस्तो भने अब हामी एकै ठाउँ नबस्ने, जहाँ जहाँ अब कार्यक्रमहरू हुन्छ, साहित्यिक कार्यक्रमहरू अरू कार्यक्रमहरू हुँदाखेरि अब हामी न्युयोर्कमा भयो, वासिङटन भयो, कोलोराडो त हामी बसेको ठाउँ भइहाल्यो, खालि साहित्यिक माहौलमै हामीहरूको चाहिँ नि समय बित्थ्यो त्यहाँ।
तपाईँहरूलाई चाहिँ त्यो त्यहाँको यान्त्रिक जीवन छ त्यसले त्यति धेरै बाँधेन, किनकि नानीहरू त्यहाँ भएकोले चाहिँ अलि फुक्लो भएर कार्यक्रममा जान पाइयो, नभए
हो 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 हो।
होइन,
त्यहाँको जीवन त यान्त्रिक छ।
यस्तो पनि छ त्यहाँनिर, कस्तो छ भने विशेष गरेर अलिकति आफूले यातायातको साधन चलाउन नसक्नेहरूलाई चाहिँ गाह्रो हुन्छ त्यहाँ, किनभने कार्यक्रमहरू टाढा भइदिन्छ, ट्रान्सपोर्टेसनको समस्या हुन्छ।
हो हो हो,
तर आफै गाडीहरू चलाएर हिँड्ने त्यस्तो हुने मान्छेहरूलाई र आफ्नो घरमा गाडी साधन उपलब्ध हुँदाखेरि त कार्यक्रमको लागि जान आउन त्यस्तो कुनै समस्या हुँदैन।
त्यस्तो गाह्रो भएन है।
यसको म आफ्नै हिसाबले जवाब दिउँ है त। यान्त्रिक जीवन भन्नुभयो, सही हो। अहिलेको समय अमेरिका मात्रै होइन, अब नेपाल पनि त्यस्तै भइसक्यो। तर जो मान्छे डलरको पछि, पैसाको पछि त्यहाँ पनि पर्छ नि, ऊ त यान्त्रिक भन्दा पनि अझै खतरा यान्त्रिक हुन्छ।
महायान्त्रिक।
तर आफूलाई हुनेसम्म खाने लाउने बस्ने होइन, ठिक्कसम्म आफूलाई पुग्छ है भनेपछि रातभरि पनि यन्त्र जस्तै खटिने, दिनभरि पनि खटिने भनेपछि त्यो त झनै यान्त्रिक हुन्छ। त्यसैले त्यो आफ्नो इच्छाको कुरा पनि हो, बाध्यता अनुसार पनि हुन्छ।
आफ्नो इच्छा र बाध्यता अनुसार।
भर्खर भर्खर जाने एक्लोहरूले चाहिँ त्यो जिन्दगी भोग्नु पनि पर्छ, तर हामीले त्यो जिन्दगी भोग्नु परेन।
अलिक गाह्रै हुन्छ।
यसरी यो कार्यक्रममा अन्तर्वार्ता क्रममा यसरी तपाईँहरू दुवैजना साह्रै कम मात्रै प्रस्तुत हुनुभएको थियो होला होइन? यो यसरी बसाइमा एकदम खुसी लागिरहेछ।
हो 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 हो।
अहिलेको बसाइमा केशव सरको एउटा रचना सुनौँ।
म एउटा छोटो कविता भन्छु। खै किन हो कुन्नी हाँस्नेहरू पनि मन खोलेर हाँस्दैनन् कि हिजो आज। खै किन हो कुन्नी हाँस्नेहरू पनि मन खोलेर हाँस्दैनन् कि हिजो आज। केवल हाँस्नको लागि हाँसिदिन्छन्, केवल हाँस्नको लागि हाँसिदिन्छन्, भित्र कता कता गाँठो पारेर छातीभित्र पीडाहरू, केवल बाहिरी ओठ मुस्काउँछन् जसोतसो, सायद खुसीको देखावटी अन्तर्द्वन्द्व लुकाएर। बाँच्नेहरूको पनि त यही हाल न हो, मात्र बाँच्नको लागि बाँचेको अभिनयमा नाचिदिन्छन् छमछमी। अभिनय भनेको केवल एकछिनको न हो, अभिनय भनेको त केवल एकछिनको न हो, पानीको फोका जस्तै हराएर जाने समय सँगसँगै मिथ्या सपनाहरू मात्र सपनाहरू। सकियो।
त्यही त, यो कृत्रिम हाँसो त हाँस्नु परेको छैन होला नि।
त्यो त मान्छेको जिन्दगी हो, कहिलेकाहीँ हाँस्नु पनि पर्छ।
पर्छ है।
यस्तै हुन्छ भनेर त कस्ता कस्ता राजा महाराजाहरूले पनि त्यो जिन्दगी भोग्नुपर्छ भने हामी त सर्वसाधारण होइन।
त्यो भोगाइ आफ्नै अनुभूतिसँग जोडिएर पनि आउँछ।
हजुर, हो हो
अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि दुवैजना जोडिएर त्यहाँ काम गर्नुभयो।
हजुर।
खास खास त्यहाँ गएर त्यो संस्था मार्फत चाहिँ देखिने गरी उल्लेखनीय काम यो यो गरियो भन्ने के गरियो? यतैबाट सुरु होस्।
हजुर। मैले ईस्वी सन् 2012बाट 2014सम्म चाहिँ कोलोराडो च्याप्टरको अध्यक्ष भएर 2 वर्ष चाहिँ यति जोतिएर काम गरियो नि।
अध्यक्ष हुनु।
अब उल्लेखनीय काम भनेर त अब आफैले मैले भन्नु मिल्दैन, तर हरेक महिनामा साहित्यिक कार्यक्रमहरू गरिन्थ्यो। नेपालबाट जाने जति पनि अग्रज साहित्यकारहरू, कविहरूको स्वागत सम्मान कार्यक्रम गरिदिने कार्यक्रम, अनि विशेष चाहिँ अब देवकोटा जयन्ती, भानु जयन्ती, मोती जयन्ती, यी हाम्रा अग्रज ऐतिहासिक साहित्यकारहरूको चाहिँ अब जन्म जयन्ती मनाउने यी सब गरिन्थ्यो। र विभिन्न कार्यक्रम 2019मा चाहिँ अब कोरोना काल थियो होइन, त्यति बेला हामी साक्षात हामीले कार्यक्रम गर्न नसके पनि हामीले जुम मार्फत पनि विभिन्न देशहरूमा छरिएर रहेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका हरेक देशमा छरिएका च्याप्टरहरूसँग मिलेर जुम मार्फत पनि कार्यक्रम गरियो। जे होस्, हामी आफैले नभने पनि त्यति बेला अन्तर्राष्ट्रिय साहित्य समाज मार्फत हामीले पनि काम गऱ्यौँ र यो संस्थाले हामीलाई पनि साहित्यमा सेवा गर्ने मौका दियो।
मौका दियो।
हजुर,
त्यही त अघि भन्नुभयो दुःख जहाँ हुन्छ त्यहाँ सृजना हुन्छ होइन? त्यो भावना त्यहाँ पुगेपछि अझै प्रकट हुन सक्छ
हो
हो,
होइन? त्यो हिसाबले त्यहाँ अप्ठ्यारै अवस्थामा भएका मान्छेहरूले पनि यस्ता बेला बेलामा यस्ता जमघटहरू, साहित्यिक कार्यक्रमहरू गरिरहेछन्
हो हो।
गरिरहेकै हुन्छ र पार्टिसिपेसन त्यहाँ प्रतिनिधित्व पनि हुन्छ समय मिलाएर।
समय मिलाएर। केशव सर अलिक कम रचना सुनाउने यता पनि होइन, लेख्न चाहिँ लेखिरहने तर त्यो बाहिर प्रकाशनमा ल्याउन अलिक मन नपराउने, उता त कार्यक्रममा सहभागी भएर रचनाहरू सुनाउने अलिक बढी भयो कि के भयो?
हजुर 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 हजुर।
प्राय अब कार्यक्रम अब महिनामा कहिले दुईवटा कहिले एउटा त निश्चितै हुन्थ्यो नै, दुईवटा तिनवटा आफ्नो च्याप्टरले नगरे पनि अरू च्याप्टरबाट पनि इन्भिटेसन आउँथ्यो होइन, निमन्त्रणा आउँथ्यो, त्यता जानुपर्ने। त्यसले गर्दाखेरि अब गएपछि त वाचन त गर्नु परिहाल्छ, आफूले त लेखेको कुरो त सुनाइन्छ नै।
सन् 2010 देखि 12 सम्म त्यहाँ उपाध्यक्ष भएर काम गर्नु।
म हाम्रोको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको उपाध्यक्ष भएर काम गरेँ मैले 2 वर्ष त्यहाँ।
अब नेपाली साहित्यको यहाँ दमक रहँदाखेरिको सुरुवाती गतिविधि, तपाईँहरू वास्तवमा साहित्यमा चाहिँ कसरी प्रवेश गर्नुभयो, त्यो सन्दर्भ जोडौँ न अलिकति।
म यही समयबाट यसरी नै भन्ने कुरो त मसँग त्यस्तो केही छैन, तर त्यो बेला बेलामा कहिलेकाहीँ लेखिन्थ्यो पहिल्यैदेखि। अनि त्यो लेख्दाखेरि कहिले अब कन्टिन्यू लेख्ने त होइन म, कहिले कहिले लेख्छु होइन।
ए
म
उहाँसँग भेट भएपछि लेख्न थाल्नुभयो कि पहिलेदेखि नै लेख्नुहुन्थ्यो?
पहिला पनि हाम्रो कस्तो थियो भने हाई स्कुल पढ्दैदेखि पनि हामी अब त्यति बेला अहिलेको जस्तो यो फिल्म हुँदैन थियो, के हुँदैन थियो, अहिलेको जस्तो यो सामाजिक सञ्जालहरू पनि केही पनि थिएन। अब कार्यक्रमहरूमा हामी आफै गीत लेख्थ्यौँ, हामी प्रभाजी, हामी अरू मेरो साथीहरू, हामी चाहिँ नि 9-10 मा पढ्दाखेरि स्कुलमा सरस्वती पूजा हुन्थ्यो, त्यति बेला सरहरूले सबै हामीलाई जिम्मा दिनुहुन्थ्यो, एउटा टिमै थियो हाम्रो।
के पनि? ए सुरुमा गीतै लेख्नुहुन्थ्यो?
अनि गीतहरू हामी आफै सरस्वती वन्दनाहरू लेख्ने।
ए कुन स्कुल पढ्नुभयो यहाँ?
हामीले हिमाबी हिमालय माध्यमिक विद्यालयमा पढेको।
हिमालय मावि। दिदीको चाहिँ कसरी साहित्य सुरु भयो?
मेरो पनि त्यही बेलादेखि हामी दुवैको कुरा आयो अहिले। म 9मा पढ्थेँ, उहाँ 10मा पढ्नुहुन्थ्यो।
यहीँ पढ्नुहुन्थ्यो तपाईँ?
हजुर, यहीँ नै पढेको मैले, हिमाबीबाट नै एसएलसी दिएको।
ए
अनि त्यही हो, अलिकति हामी पढाइमा त त्यस्तो अब्बल होइनौँ है भन्नै पर्दा पास भइन्थ्यो होइन, क्लासमा अब राम्रैसँग भइन्थ्यो, तर आउट अरू एक्टिभिटिजमा चाहिँ हामी निकै अगाडि थियौँ।
पास राम्रैसँग भइन्थ्यो,
म चाहिँ विशेष सांस्कृतिक कार्यक्रमहरूमा नाच्ने, हजुर, अनि त्यस्तै परे अब राष्ट्रगीतहरू म लेख्ने गर्थेँ, हामी कम्पोज गरेर
नाच्नुहुन्थ्यो? ए
हामी
गाउँथ्यौँ पनि
गाउनुहुन्थ्यो।
गाउँथ्यौँ, त्यति बेला गाउँथ्यौँ।
हजुर त्यसरी। अनि लेखन क्षेत्र चाहिँ मेरो 2034 सालदेखि नै, जब गोविन्द सर, गोविन्दराज भट्टराई डक्टर उहाँ आउनुभयो, त्यहाँदेखि चाहिँ मेरो अझ तीव्र गतिले लेखन क्षेत्रमा, किनभने उहाँले मेरो लेखन हेर्नुभयो र लु चेली तिमीले त लेख्ने रहेछौ, लु लेख भनेर चाहिँ उहाँले मार्गदर्शन गर्नुभयो होइन।
भट्टराई लेखन अघि बढ्यो,
त्यस पछाडि 2034 सालदेखि अहिलेसम्म मेरो नन स्टप म लेखिरहेकै छु।
लेखिरहनु भएको छ। यो लेखनकै क्रममा, सिर्जनाकै क्रममा तपाईँहरूको भेट भयो हो? यसरी जोडी बन्नुभयो पछि
होइन, हामी सँगै पढ्थ्यौँ, अब सँगसँगै क्लास जस्तै थियो।
त हुन्थ्यो, तर त्यो सिर्जनाको हिसाबले नजिक भएर पछि
त्यो पनि हो,
त्यो
हो हो
त्यो पनि हो, हो हो हो,
पनि हो।
सिर्जनामा रमाउने दुवैजना
अब हामी कस्तो भने अब हामीहरूको सर्कल पनि त्यस्तै थियो, हामी अब मिल्ने पनि हरेक एक्टिभिटिजमा हामी सँगै हुन्थ्यौँ होइन।
हजुर हजुर।
त्यो गर्दा गर्दै अब विचार पनि मिल्ने भए हुनाले त्यो आफै मिलेछ क्या त्यो त्यति बेला।
हो। व्यक्त भयो कि भएन दुईजना बिच?
व्यक्त भयो, मैले पहिला भनेको थिएँ।
भयो।
त्यसो पनि महिलाहरूले त पहिला भन्दा पनि भन्दैनन्, सायद उहाँलाई पनि अब इच्छा त थियो होला, मन त परेको थियो होला, तर सुरुमा चाहिँ मैले नै मुख परेको हो।
गाह्रै हुन्छ। कुरा गर्नुभयो अनि त्यहाँबाट घरमा कुरा चलाएर
मन त होइन।
घरमा पनि त्यस्तो कुरा चलाउने पनि त्यस्तो भएन, त्यसको अलिकति कहानी फरक छ होइन।
बिहेसम्म पुग्यो। भएन। ठिक छ, अब त्यो फेरि अरू अरू कार्यक्रममा, अरू भेटमा त्यसलाई जोडौँला।
हजुर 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 हजुर।
अहिलेको लागि प्रभा दिदीको एउटा रचना।
म सुरुमा एउटा गजल सुनाउँछु। मैले हुन त चारवटा ल्याएकी छु, समयले कस्तो साथ दिन्छ।
ठिक छ।
मेरो अलिकति घाँटीको समस्या छ, त्यही भएर अलिकति घाँटीको समस्याले गर्दा मेरो आवाज पनि काम छ, यसको लागि म श्रोताहरूसँग क्षमा प्रार्थी माग्छु। मेरो गजल यस प्रकार छ। ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे, ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे, आफ्नै मुहारसँग पनि लुक्ने बहाना खोजे, ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे। होइन भनौँ भने पनि म, होइन भनौँ भने पनि म यौवनको मातमा छु, होइन भनौँ भने पनि म यौवनको मातमा छु, जवानीको रङ भर्न फेरि मैले बहाना खोजे, ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे। धोका दिने कसैलाई पनि, धोका दिने कसैलाई पनि रहर थिएन मेरो, धोका दिने कसैलाई पनि रहर थिएन मेरो। जब पाए धोका विगतमा जे जे बहाना खोजे, ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे। छचल्किँदा जवानी यो, छचल्किँदा जवानी यो अन्जानपनमै थिए कि, छचल्किँदा जवानी यो अन्जानपनमै थिए कि। केशवजीलाई थाहा होला। जब चढ्न थालेछ बैस बुझे बहाना खोजे, ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे। अन्तिम शेर, मनले खोज्यो स्वच्छ प्रेम, मनले खोज्यो स्वच्छ प्रेम, सट्टामा स्वार्थीपन मिल्यो। मनले खोज्यो स्वच्छ प्रेम, सट्टामा स्वार्थीपन मिल्यो। यो चाहिँ उहाँलाई होइन नि, फेरि त्यही स्वार्थबाट टाढिन नसक्दा रोए बहाना खोजे, ऐना हेरी मक्ख पर्दै के के बहाना खोजे। धन्यवाद।
बहाना खोजे है, मिठो गजल। अब यो गजल कविताको जुन एउटा गतिविधि दमकमा सुरु भयो, त्यो बेला एकदमै कम गतिविधि हुन्थ्यो।
हजुर।
प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई आएपछि अलिकति माहौल बन्यो भन्ने प्रसङ्ग पनि आइसक्यो। अब 47 सालमा सायद कोठे साहित्यिक यात्रा सुरु गर्नुभयो
हो हो
हो,
आफ्नै घरको कोठामा, होइन?
हो।
त्यो एउटा माहौल बन्यो त्यो बेला। साँच्चै अरूतिर गतिविधि कार्यक्रमहरू नहुने भएकोले आफ्नै घरको कोठामा भए पनि गरौँ भन्ने हिसाबले सुरु गर्नुभयो कि कसरी, यसको इतिहास अलिकति भनौँ न।
त्यो चाहिँ कस्तो भयो भने भाइ, तपाईँ पनि त आउनुहुन्थ्यो नि होइन?
हजुर हजुर, आउँथेँ, म पनि आउँथेँ।
ती मध्येमा एक त तपाईँ पनि हो, सानो कलिलो केटो हुनुहुन्थ्यो होइन?
हजुर हजुर, हो।
स्वागत नेपाल, प्रकाश आङदेम्बे, धेरै भाइहरू विमला तुम्खेवा, अस्मिता भण्डारी, अनि गणेश साङपाङ राई जो पत्रकार हुनुहुन्छ, स्वागत नेपाल होइन?
विमला तुङफेवा। हो, पाँच थरको रविको। हजुर,
त्यति बेला के भयो भने अब त्यति साहित्यिक गतिविधि थिएन भनौँ भने दुईवटा संस्थाहरू त थिए होइन, तर अब ती संस्थाहरूले अलिकति यो आफ्नै धार थियो होला र जस्तै गरे पनि नौजवान युवाहरूको जोस जागर जस्तो चाहिँ कुनै क्षेत्रमा पनि नहुँदो रहेछ।
आफ्नै धार थियो होला। थिएन
कार्यक्रम कम हुन्थ्यो, प्रायः कार्यक्रम हुँदैन
त्यो बेला, थिएन।
कार्यक्रम कम हुन्थ्यो अनि ती कार्यक्रमहरूमा अब युवाहरूलाई त्यति इन्भाइट सायद हुँदैन थियो होला।
थियो। हो,
अनि ती भाइ एक दुईजना भाइहरूले ल दिदी तपाईँ लेख्ने मान्छे, पुरानो मान्छे, एउटा साहित्यिक माहौल चाहिँ बनाउनु पर्यो भनेर खै को को भाइ अब अहिले चाहिँ सरी बिर्सी पनि सकेँ, ती भाइहरूको आग्रहले ल नि त घरकै कोठाबाट सुरु गरौँ भनेर 4-5 जनाबाट 47 सालमा सुरु गरेको। म 52 53 54 55सम्म दमकमा थिएँ होला। त्यति बेलासम्म चालु भयो घरकै कोठामा। पछिबाट त्यो घरको कोठाबाट निस्केर विभिन्न अरू अरूको घरमा पनि इन्भाइट भएर त्यहाँ पनि गऱ्यौँ, अरूहरूको घरमा पनि।
पछाडि पछाडिदेखि त त्यहीँ आउने।
हजुर, त्यसरी अब साहित्यिक जे होस् त्यो कोठे साहित्यिक यात्राले म अहिले पनि भन्छु धेरै युवा लेखकहरू, कलमकर्मीहरू जन्मायो होला भन्छु।
सर्जकहरू जन्मायो, जन्मायो,
अब उहाँहरूले बिर्सिनु भयो भने।
जन्मायो।
हजुर,
केशव सरतिर जाउँ। माइपारी एकजना केशव आचार्य दारी अनि यता केशव आचार्य सारी भनेर चाहिँ दिदीसँगै हिँड्ने भएकोले त्यो हिसाबले चाहिँ अभिव्यक्त हुन्थ्यो।
हजुर।
त्यो सुन्दा कता होच्याएको जस्तो नराम्रो पनि लाग्थ्यो होला है।
होइन, त्यस्तो लाग्दैन थियो हामीलाई। कस्तो भने अब नाम थर एउटै भएको हुनाले अब कार्यक्रममा प्रायः प्रायः सँगै हुँदाखेरि अब कविता वाचन अथवा गजल वाचन गर्दाखेरि केशव आचार्य भनेर अब बोलाइन्थ्यो। अब दुईजना हुन्थ्यौँ, कुन केशव आचार्य जाने, कुन केशव आचार्य जाने। अनि पछाडि लु अब त्यसो भएन, उहाँको दारी थियो।
यस्तो नि त हो।
अनि हामीले के सल्लाह गऱ्यौँ, तपाईँको दारी छ, तपाईँ दारी केशव आचार्य, अब मेरो श्रीमतीसँगै मसँग हिँड्ने प्रभाजी उहाँ सारी लाउनुहुन्छ, सारी केशव र दारी केशव गऱ्यौँ भने सजिलो हुन्छ भनेर हाम्रै सहमतिमा त्यो त्यसरी त्यो बोलाउँदाखेरि चाहिँ ल दारी केशव आचार्य भनेपछि उहाँ जानुहुन्थ्यो, सारी केशव आचार्य भनेपछि म जान्थेँ।
साडी लाउने भने
तर त्यो होच्याउने भने त्यस्तो नि, त्यो एउटा त्यो बोलाउँदा रमाइलो पनि सुनिन्थ्यो,
हिसाबले होइन।
हँस्यौली।
हँस्यौली पनि हुन्थ्यो। त्यो भएर हामीले नै सल्लाह गरेर गरेका थियौँ त्यो।
अलिक बढी दिदी साहित्यिक कार्यक्रममा अलिक बढी सहभागी हुने, अलिक बढी ठाउँमा चाहिँ उहाँलाई निमन्त्रणा हुने त्यस्तो हुन्थ्यो कि कस्तो हुन्थ्यो?
होइन, यस्तो थियो त्यो, म त अब प्रभाजीको कस्तो भने उसको क्षेत्र अब लेखन क्षेत्र नै मलाई भन्दा बढी उनलाई चिन्छन् अहिले पनि कति ठाउँमा जाँदाखेरि मलाई भन्दा पनि मलाई प्रायः ए भिनाजु भन्छन्, अनि सँगै जोडिन्छु म होइन, त्यो एउटा रमाइलो पनि हुन्छ।
हजुर हजुर।
जहीँ जाँदा पनि हामी सँगै हुन्छ, जसलाई बोलाए पनि उहाँ प्रभाजीलाई बोलाए पनि म त जानु परिहाल्छ, किनभने ड्राइभर त मै भएँ, पुर्याउनु त मैले पर्छ। अनि म पनि त्यो साङ्लो जोडियो जस्तो जोडिहाल्छु क्या म।
अनि अलिअलि चाहिँ काहीँ न काहीँ ईर्ष्या लागे जस्तो हुन्थ्यो कहिलेकाहीँ?
अह, कहिले हुँदैन त्यो सब, त्यो त त्यो आउँदै आउँदैन त्यस्तो, त्यो हुँदै हुँदैन,
भएन,
सुन्नु, सही काम जसले पनि गर्छ भने त्यहाँ ईर्ष्या डाहा रिसले केही पनि केही चल्दैन,
चल्दैन, पाउँदैन,
ठाउँ पाउँदैन।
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 एकले अर्कालाई लेखनमा सहयोग भयो।
म त उहाँलाई कति भन्छु त,
अलिकति उहाँ तपाईँभन्दा अन्तर्मुखी, अलिक कार्यक्रममा कम जाने, अलि होस् हौ भन्ने हिसाबले चाहिँ अलिक कम जानुभएको, अलिक कम बोलावट भएको हो कि के हो त?
उहाँ अलिकति अल्छी पनि गर्नुहुन्छ, प्रतिभा छ तर होइन त्यसरी हुँदैन, तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँको क्षमता छ भन्छु। लेख्नु पनि मैले कराएर लेख्नुहोस् भनेर लेख्नु लाउँछु। ल आज चाहिँ यसरी कविता लेखेर देखाउने, मलाई यो लेखेर देखाउने भनेर अर्डर गर्छु, अनि लेख्नुहुन्छ।
किन अल्छी नै लाग्ने कि लेख्न त मन लाग्ने, तर अब मुड आयो भने लेख्ने, नभए अब जानकै लागि कार्यक्रमको लागि के लेख्नु भन्ने लाग्ने कि कस्तो त?
हो,
होइन, यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो सङ्ग्रह निकाल्ने आफ्नो इच्छा भए सङ्ग्रह निकाल्छु म, एउटा चाहिँ नि उसमा निस्किन्छु बाहिर भन्ने हिसाब किताब भएको भए बाध्यता पनि हुन्थ्यो होला, मैले नलेखी त कसरी निकाल्ने भन्ने कुरो हुन्थ्यो होला। तर अब मेरो श्रीमती यो प्रभाकै उसलाई सपोर्ट गरे हुन्छ, मैले उहाँकै सङ्ग्रहहरू निकालिराखेको हुन्छु हामीले होइन। अनि मैले त्यो सङ्ग्रह निकाल्ने मलाई त्यति इच्छा पनि हुँदैन, मलाई चाहिँ कस्तो भने लेख्न चाहिँ लेख्छु, तर आफूलाई इच्छा भएको बेलामा लेखी पनि हाल्छु। त्यो पनि अब म पत्र पत्रिकातिर म त्यस्तो पब्लिस पनि गर्दिनँ होइन। अनि आफ्नो रुचि हो, अब कहिले गजल लेख्न मन लाग्यो भने लेखी पनि हाल्छु, कविता छोटा कविताहरू लेख्छु, मुक्तकहरू लेख्छु होइन।
आफ्नो रुचि त्यसो।
अनि लेख्ने आफ्नै कहिलेकाहीँ फेसबुकमा यसो पोस्ट्याउने, अनि हेर्नेले साथीहरूले हेरिहाल्छन्। अनि त्यस्तै त्यस्तै त्यो आफ्नो इच्छा खासै
तैपनि त आफ्ना सृजनाहरूको सङ्ग्रहित कृति निकाल्दा एउटा इतिहास सङ्ग्रहित हुन्छ, त्योतिर अहिले निकालौँ भन्ने लागेको छैन?
त्यो चाहिँ अहिले पछाडि आएर चाहिँ कस्तो फिल भइरहेको छ भने साथीहरूले पनि मलाई धेरैजनाले भन्नुभएको छ यसरी हुँदैन, तपाईँको त्यत्रा छन् होइन रचनाहरू छन्, एउटा एउटा सङ्ग्रह चाहिँ निकालिराख्दा अहिले भाइले जुन कुरो भन्नुभयो यो त एउटा कृति जस्तो हुन्छ भनेर, इतिहास हुन्छ भनेपछि अनि हामीले सल्लाह गर्दैछौँ बुढाबुढीले,
इतिहास रहन्छ गर्दै हुनुहुन्छ।
मैले त अझै
ठिकै छ,
दुईजनाकै सँगै
संयुक्त।
सँगै एउटा चाहिँ आदि आदि गरेर एउटा किताब निकालौँ भन्ने योजनामा चाहिँ हामी छौँ।
संयुक्त निकालौँ भन्ने पनि।
त्यस्तै अहिलेसम्म कुन कुन विधामा कलम चलाउनु भएको छ, कति सृजनाहरू अहिलेसम्म रहेर बसिरहेछन्, थन्किरहेछन्?
सुरु सुरुमा कविताहरू पनि लेखियो अनि गजलहरू पनि केही गजलहरू सुरु सुरुमा लेखेँ मैले। तर अब अहिले चाहिँ अब गजलको अब गजल विधा अलिकति अध्ययन पनि गर्नुपर्ने, अलिकति गजलको माहौलै अर्को पनि भयो। अब विभिन्न गजलकारहरूले कसैले लेखेको गजल भएन, कसैको फजल भयो, कसैको के, यो गजलमा धेरै एक किसिमको कन्ट्रोभर्सी जस्तो देखियो। त्यसले गर्दाखेरि म चाहिँ झगडा गर्न त्यति मन पराउँदिनँ। त्यसले गर्दा यो गजल सम्बन्धी झगडा तपाईँहरू नै गर्नुहोस्, अब म आफै जे लेख्छु त्यही आफै पोस्ट्याउँछु, भए हुन्छ नभए हुँदैन भन्ने हिसाबले कविता लेख्छु, छोटा कविताहरू लेख्छु अनि मुक्तकहरू लेख्छु, त्यस्तै त्यस्तैमा रमाउँछु म।
अब संयुक्त कृति चाहिँ कुन विधाको आउँछ होला?
हेरौँ अब हामी सल्लाह गर्छौँ, अब सल्लाह गर्छौँ।
सल्लाहमै हुनुहुन्छ। अब दिदी दुवैजना गीत पनि लेख्नुहुन्छ, दुवैजना कविता लेख्नुहुन्छ, सबै विधाहरू दुवैजनाको उस्तै उस्तै छ।
मेरो भन्दा पनि बढी त अब प्रभाजीले उहाँले लेख्नुहुन्छ गजल। उहाँको फेरि बडा गजबको छ, मलाई पनि गजब लाग्छ त्यो कसरी आउँछ त्यो शब्दहरू, मै पनि बेला बेलामा त चुप लाएर हेरिरहन्छु कि एकछिन बसेर एकछिन एकछिन भन्दै हुनुहुन्छ। मलाई चाहिँ 2 घन्टा लाग्ने एउटा मुक्तक लेख्न 2 मिनटमा मुक्तक लेखेर सुनाउनुहुन्छ। ताजुब लाग्छ मलाई, कसरी आउँछ त्यो शब्दहरू, त्यो गरिराखेको हुन्छ होइन,
खाना पकाउँदै एक हातमा मोबाइल, तरकारी चलाउँदै त्यसरी।
कतिखेर फुरिहाल्छ, कतिखेर फुर्छ, आएपछि लेखिहाल्नु।
हजुर हजुर
लेखिहाल्ने।
यसो दिदीलाई गीतको कुरासँग म जोड्छु होइन, तपाईँको गीत पाएँ मैले चिठी तिम्रो प्रेमको निशानी होइन, सबभन्दा पहिले चर्चामा आएको गीत यो हो होइन।
हजुर हो हो
त्यो चर्चामा आएपछिको खुसी त होइन धेरै ठुलो खुसी त्यो बेला भयो।
हजुर
अनि गीत लेखिरहनु भएको छ, तर अलिक व्यावसायिक हिसाबले नै लेखिरहने कुरामा पनि लाग्नु भएको छ। तर जसरी अब त्यो व्यावसायिक हिसाबले काठमाडौँमा रहेर गीतकै क्षेत्रमा चाहिँ लाग्नको लागि चाहिँ तालमेल गर्ने कोसिस पनि गर्नुभयो, कति मिलो कति मिलेन के भयो?
हजुर हजुर हजुर। मेरो यो गीतको विषयमा चाहिँ मैले भन्नुपर्दा म भाग्यमानी छु। जबकि सुरुमा जुन गीत लेखेँ त्यही गीतले चर्चा पायो होइन। यो पाएँ मैले तिम्रो चिठी, यो गीत त 51-52 सालतिर त रेडियो एफएमहरूमा त दिनमा दसौँपल्ट सुनिन्थ्यो होइन।
हो हो,
अनि त्यस पछाडि मैले 56-57 सालतिर स्टुडियोमा दिनमा 4वटासम्म गीत तीको ती उनीहरूको ट्युनिङ सुन्ने, शब्द लेख्ने धुनमै, अनि ती दिने, ती पारिश्रमिक लिने, अनि यता गरी नसकी अर्को स्टुडियोबाट फोन आउँथ्यो।
दिनु पर्थ्यो। अर्कोमा जाने।
त्यसरी पनि मैले गरेँ। तर मैले त्यो नामको लागि भन्दा पनि जीविकोपार्जनको लागि चाहिँ व्यावसायिक रूपले गरेँ।
कति रेकर्ड भयो अहिलेसम्म तपाईँको गीतहरू?
मेरो मलाई नै थाहा नहुने गीतहरू कति रहेछ मलाई नै अचम्म लाग्छ। उहाँ कान्तिपुर एफएममा मलाई इन्टरभ्यू लिनुलाई बोलाउँदाखेरि उहाँले त्यो ल्याउनुहुन्छ क्या सिडीहरू, जहाँ चाहिँ मैले बिर्सिसकेको गीतहरू हुन्छन् है।
सङ्ग्रहित गरेर राख्नुपर्ने रहेछ त्यो, फेरि आफ्नै सिर्जना बिर्स्यो भने त गाह्रो।
धेरै छ, धेरै छ,
होइन यस्तो क्या, अब मैले सिङ्गरहरूलाई दिन्छु, उनीहरूले रेकर्ड गर्छन्, म छु सात समुद्र पारी, कसरी थाहा पाउनु गर्दा अहिलेसम्म 100 चाहिँ नाघिसकेको छ।
नागिसक्यो।
हजुर।
अब एक अर्काको लेखनमा सहयोग त पक्कै हुन्छ, त्यही सहयोगले नै यहाँसम्म आइयो। जस्तै तपाईँले लेख्दा उहाँले लेख्दा लेखेर अर्कोलाई सुनाउने हुन्छ, सुनाएपछिको प्रतिक्रिया अन्तर्क्रिया हुन्छ होला नि, कसरी यो सहयोग आदान प्रदान हुन्छ?
म लेख्छु अनि सधैँभर त सुन्नु झन्झट मान्नुहुन्छ, कहिलेकाहीँ खुसी भएको बेला चाहिँ लु हेर्नु त सुन्नु त मैले अहिले यस्तो लेखेँ, लु सुनिदिनु भन्छु, सुन्नुहुन्छ, अँ राम्रो रहेछ ठिक छ भन्नुहुन्छ। उहाँले पनि लेख्नुहुन्छ, मुड चलेको बेला लु लु बुढी सुन त भन्नुहुन्छ।
त्यो बेला तपाईँको मुड चले हुन्छ कि हुँदैन नि?
उहाँको
उसलाई जति बेला पनि चल्छ।
चल्छ।
मेरो त नि
उहाँको चाहिँ सुन्नलाई मुड चल्छ, तपाईँको चाहिँ जतिखेर पनि मुड चल्छ सुन्न।
होइन नि, म त उहाँलाई जहिले इन्करेज गरिरहेकै हुन्छु नि त, लेख्नुहोस् होइन। म त यसरी भात पकाउँदै पनि लेख्छु भने तपाईँ त्यसै बित्था त्यसै किन बस्नुहुन्छ, लेखेर बस्नु, लेख्नु, तँलाई जस्तो आउँदैन भन्नुहुन्छ। भन्नु बित्तिकै फुर्ने भए पो लेख्नु त, फेरि लेख्नु बस्नुभयो भने अनि लेख्नुहुन्छ है फेरि, अँ लेख्नुहुन्छ।
गजबले लेख्नुहुन्छ, त्यो आफ्नो रुचि, आफ्नो इच्छा होइन, आफ्नो मुड हुन्छ।
तर मलाई चाहिँ लेख्छु भनेपछि यो मैले आफूले आफूलाई त्यो उ गरेको चाहिँ होइन कि मलाई भगवान्को चाहिँ यो ईश्वरीय देनै होला जस्तो लाग्छ।
अमेरिका बसाइ छ, कति समयसम्म उता बसिन्छ होला, के हुन्छ होला, के छ सोचाइ?
अब धेरै समय उता बिताइयो होइन, लगभग लगभग 20औँ वर्ष अमेरिकामै बिताइयो। कहिलेकाहीँ आइन्थ्यो, नभए प्रायः उहीँ बसिन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने अब कति उतामा बस्ने, अब यता पनि आफ्नो सबै छ नि त, आफ्नो व्यवहारिक पक्षहरू पनि यता छ, आफ्नो साथीभाइ इष्टमित्र होइन, आफ्नो देश, आफ्नो संस्कार, आफ्नो परम्परा यहीँ छ होइन। जतिसुकै विदेशमा बसे पनि सम्झिने त, वासना आउने त आफ्नै देशको माटो हो।
हो,
त्यसले गर्दा अब कहिलेकाहीँ अब नानीहरू उता छन्, परिवारहरू उता छन्, कहिलेकाहीँ आउने जाने हुन्छ छ, कहिले उता बस्ने कहिले यता बस्ने।
तपाईँहरूको घर पनि त उता छ,
अब रिटायर लाइफ यसरी नै बित्छ अब हाम्रो, यसरी नै बित्छ, उता यता गरिराख्ने यसरी नै।
यसरी नै बित्छ सकुन्जेलसम्म उता यता गर्दै रमाइलो गरी बिताउने होइन। जिन्दगी के रहेछ यसरी उहाँ गएर पनि 20औँ वर्ष बिताउनु भयो, आउने जाने गर्नुहुन्छ होइन, धेरै देशका मान्छेहरू त्यहाँ छन्, धेरैका भावनाहरू बुझ्नु भएको छ, के रहेछ जिन्दगी?
छन् छन् हो।
जिन्दगी त अब के भन्नु है, यो जिन्दगी जसरी जिइन्छ नि, जिउनेले आफू अनुसारकै जिन्दगीको परिभाषा भन्लान् होइन, तर समग्रमा जिन्दगी दुःख सुखको अनवरत यात्रा हो।
यात्रा हो है, यात्रा हो जिन्दगी।
जिन्दगीलाई त म त यात्रासँग दाँच्छु।
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर हजुर,
अब अघि नै भन्नुभयो तपाईँहरूले, अब कृतिगत हिसाबले संयुक्त कृति निकाल्ने तयारीमा हामी छौँ भन्नुभयो।
हो हो।
संयुक्त पनि आउँछ र अरू कृतिहरू पनि एकल हिसाबले आउने अरू कृतिको तयारी के छ?
हजुर, मैले चाहिँ अब मेरो चारवटा कृतिहरू आइसके होइन। पहिला कविता सङ्ग्रह, त्यस पछाडि गजल सङ्ग्रह, त्यस पछाडि गीति सङ्ग्रह र लास्टमा चाहिँ लघुकथा सङ्ग्रह आयो। अब चाहिँ म मुक्तक सङ्ग्रह निकाल्ने तयारीमा छु र म मेरो होमवर्क गर्दैछु।
तयारीमा यो बसाइमा तपाईँको एउटा मुक्तकै सुनौँ।
मैले हिजो मात्र एउटा मुक्तक लेखेकी छु। मेरो मुक्तक यस प्रकार छ। पुज्नेले ढुङ्गालाई पनि देउता मानेर पुज्छन्, पुज्नेले ढुङ्गालाई पनि देउता मानेर पुज्छन्, बुझ्नेले मनभित्र लुकेको पीडा पनि मुहार हेरेरै बुझ्छन्। सोच विचार आफ्नै प्रकारका हुन्छन् यो दुनियाँमा, सोच विचार आफ्नै प्रकारका हुन्छन् यो दुनियाँमा। अवसरवादीहरू भने कसैको पीडा देखेर नेपथ्यमा लुक्छन्, पुज्नेले ढुङ्गालाई पनि देउता मानेर पुज्छन्। धन्यवाद।
पुज्नेले बुझ्नेले ढुङ्गालाई देउता मानेर पुज्छन्। केशव सरको एउटा रचना।
नबोल चुपचाप बस बोल्नुहुन्न भन्छ सरकार। नबोल चुपचाप बस बोल्नुहुन्न भन्छ सरकार। देखेको भोगेको सत्य खोल्नुहुन्न भन्छ सरकार। नबोल चुपचाप बस बोल्नुहुन्न भन्छ सरकार। देखेका भोगेका सत्य खोल्नुहुन्न भन्छ सरकार। लाटा गाँडा रैती बनुन् आँखा सधैँ बन्द रहन्। लाटा गाँडा रैती बनुन् आँखा सधैँ बन्द रहन्। हाम्रो खिलाफ कुनै कुरा ओकल्नुहुन्न भन्छ सरकार। धन्यवाद।
सरकार यस्तै छ है, अहिले पनि सरकार यस्तै छ?
खोइ अब थाहा छैन यस्तै छ कि कस्तो छ, हामी त बाहिर बस्ने मान्छे,
थाहा छैन।
भर्खर आएको।
त्यति थाहा पनि हुँदैन। यो त जे आयो त्यही संसार देखेर संसारको हेरेर कति ठाउँ छन् नि त्यस्ता जहाँ चाहिँ बोल्न पाइँदैन, लेख्न पाइँदैन, आफ्नो लागेका कुराहरू भन्न पाइँदैन, त्यस्तो ठाउँमा पनि छ।
बोल्न लेख्न पाइएको छ भने पनि त्यो घुमाउरो हिसाबले त्यस्ता कुराहरू प्रतिबन्ध भएको हुन्छ
बन्देज गराइन्छ हो, त्यसको लागि चाहिँ नि अब सरकार त छ तर अब सबै थोक छ तर केही पनि छैन क्या,
बोल्न त पाइएको छ, तर त्यो बोली चाहिँ जनताको सायद नबिक्ने अवस्था होला।
अवस्था पनि छ।
अवस्थामा होला। अहिले पनि त्यो छ, नेपालमै त्यो छ।
हजुर हजुर।
हुन्छ, यहाँहरूसँग दुवैजनासँग सँगै रहेर यसरी कुराकानी भयो, साहित्यिक गतिविधि, जीवनका यात्राका कुराहरू पनि भए र यहाँदेखि रहेर अमेरिकासम्म जाँदा पनि साहित्यिक माहौल सिर्जना गर्ने तपाईँहरूको जुन निरन्तर यात्रा, ती कुराहरू पनि दर्शकहरू समक्ष प्रस्तुत गर्न पायौँ। यहाँहरूलाई यो भेटको लागि, यो बसाइका लागि र यहाँहरूका सृजनाका लागि धेरै धेरै धन्यवाद।
हवस्, हाम्रो पनि धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यहाँहरू समक्ष आज हामीले दम्पति जो सृजना क्षेत्रमा सँगसँगै लागेर सृजनाको अभियानमा दमकलाई गतिविधिमा अघि बढाउने र यहाँबाट मात्रै नभएर अमेरिका रहँदासम्म पनि सँगसँगै रहेर साहित्य र सृजनामा रमाउँदै अरूलाई पनि यो साहित्य र सृजनामा लाग्न मनले बाँच्नको लागि प्रेरणा भर्दै आउनुभएका केशव आचार्य र आचार्य प्रभासँगको यो कुराकानी तपाईँहरू समक्ष राख्दै अर्को भेटमा यस्तै यस्तै कार्यक्रम यहाँहरू समक्ष जोड्ने नै छौँ। तबसम्मका लागि क्यामेरामा सुजन भण्डारी र अतिथिमा केशव आचार्य, आचार्य प्रभा र भिडियो सम्पादनमा किजङ्गा राईसहित म प्रस्तुता भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।